यो चटपटे बनाउनको लागि सामान रेडी गरेको यो काक्रो, यो गाजर, यो आलु, यो भिजाएको चना, यो प्याज काटेको, यो मुला। तपाईले तपाईसँग भएको सिजनेबल तरकारी अनुसार बन्दा पनि मिसाउन सक्नुहुन्छ। यसलाई एउटा भाँडोमा राख्छु। घरमै आफूले चाहेको स्वादमा मिठो चटपटे बनाएर खान सिकाउँदैछु म। यो सबै चिजलाई यहाँ राखेँ र यसमा आफ्नो स्वाद अनुसार नुन राख्ने, अलिकति मसला, यो थोरै खुर्सानीको धुलो, यो बिरेनुन, यो चुक अमिलो पनि आफ्नो स्वाद अनुसार राख्ने। चुक अमिलोको ठाउँमा कागतीको रस प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मोल्ने, अलिकति बेसार पनि राखिदिने, राम्रो कलर आउँछ, नराख्दा पनि हुन्छ। यो तताएको तोरीको तेल, अलिकति चाउचाउ राख्ने। मेरो त हात यति भए केही नआओस् है। सुरु त्यो बोलेको आएन,
के हुन्न काट्ने।
यसलाई मोल्ने। भुजा पहिले हाल्दाखेरि ओसिन्छ। सबै मोलिसकेपछि माथिबाट भुजा हालिदिने। अब यो चटपटे खानका लागि रेडी भयो। यो आलसको धुलो माथिबाट हालेर मोले। आलसको धुलो बजारमा किन्न पनि पाइन्छ, आफैले आलस ल्याएर घरमै भुटेर बनाए पनि हुन्छ।